राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको माध्यमबाट म पण्डित आयुष निरौलाको माध्यमबाट 2083 सालका लागि कुन राशिको राशिफल कस्तो रहेको छ भन्ने बारे। 2083 साल प्रारम्भ भएसँगै 2083 सालका ती महिनाहरू कुन महिना कुन राशि भएका व्यक्तिहरूका लागि शुभ रहेको छ, कस्ता कामहरूमा उहाँहरूले हात हाल्नुभयो भने उहाँहरूको शुभ कर्मको प्रभावले गरेर फल शुभ रहनेछ, अनि कस्ता कस्ता कुन कुन नामका अक्षरबाट प्रारम्भ भएका व्यक्तिको कुन राशि हुने रहेछ भन्ने इत्यादि यावत कुराहरू हामीले नित्य रूपमा यस ओमकार टेलिभिजनको माध्यमबाट श्रवण गर्दै गर्दै आइरहेका छौँ। आज हामी सोही कार्यक्रम अन्तर्गत आज हामी तृतीय दिवसमा समुपस्थित भएका छौँ। यानि कि आज हामी मिथुन राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहनेछ भन्ने कुरामा अडिग रहेर यो भिडियो लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। कृपया मिथुन राशि भएका व्यक्तिहरूले यो भिडियो स्क्रोल नगरिकन अन्तिम समय हेर्नुहोला। साथै हजुरहरू हाम्रो यस ओमकार टेलिभिजनमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै हजुरहरूका इष्टमित्र साथीभाइ यदि कोही मिथुन राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू समक्ष यो भिडियो सेयर गरेर पुर्याइदिनु होला, ताकि उहाँहरूले पनि 2083 साल उहाँहरूका लागि कस्तो रहेको छ, मिथुन राशि भएका लागि समग्रमा यो 2083 साल कस्तो रहेछ भन्ने कुराहरू जानकार रहनुहुनेछ। आउनुहोस् अब हामी विलम्ब नगरिकन मिथुन राशि भएका व्यक्तिहरूको कुन कुन अक्षरबाट नाम प्रारम्भ हुने रहेछ, कुन कुन अक्षरबाट नाम प्रारम्भ भएका व्यक्तिको मिथुन राशि हुने रहेछ भन्ने कुरा सर्वप्रथम हामी श्रवण गरौँ। यदि हजुरहरूको अथवा हजुरहरूका परिवारका सदस्य अथवा साथीभाइ इष्टमित्र कसैको पनि क, कि, कु, घ, ङ, छ, के, को र ह, हा यी 9वटा अक्षरबाट यदि हजुरहरूका साथी, हजुरहरूका इष्टमित्र अथवा हजुरहरू स्वयंको नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको मिथुन राशि हुन पुग्दछ। आज हामी मिथुन राशिको मात्रै 2083 साल कस्तो रहनेछ भन्ने कुराहरू श्रवण गर्नेछौँ। आउनुहोस् हजुरहरू हाम्रो यस भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब मिथुन राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहनेछ त भन्दा यो मिथुन राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल मध्यम फलदायी वर्ष रहेको छ। उहाँहरूले मध्यम फलदायी भन्दाखेरि हजुरहरूले पक्कै पनि बुझिहाल्नुभयो होला। बृहस्पति उहाँहरूको पनि शुभ रहेको छ। बृहस्पति शुभ रहेको कारणले गर्दा वर्षको पूर्वार्धमा यानि कि पूर्व वर्षका छवटा महिनाहरूमा भने उहाँहरूको आर्थिक उन्नति हुने योग रहेको छ। आर्थिक उन्नति हुन्छ, उहाँहरूले गरिरहेको काम छ भने काम पनि अत्यन्तै मौलाएर जानेछ। रोजगार उहाँहरू गरिरहनु भएको छ भने रोजगार पनि उहाँहरूको समृद्ध भएर जानेछ। अनि व्यवसाय, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने त्यो पनि फस्टाएर जानेछ। आर्थिक उन्नति उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ वर्षको पूर्वार्धमा। परिवारमा माङ्गलिक कार्यहरू पनि हुने योग रहेको छ। हजुरहरूको परिवारमा पनि माङ्गलिक कार्य हुने योग रहेको छ। घरमै हुन्छ अथवा तीर्थयाटन गरेर हुन्छ, जे गरेर होस् हजुरहरूको परिवारद्वारा माङ्गलिक कार्य हुने योग यो 2083 सालमा रहेको छ। राहु र केतुको कारणले गरेर भने मङ्सिरसम्म सङ्घर्षमय जीवन चल्नेछ। मङ्सिरसम्म भने हजुरहरूको सङ्घर्षमय जीवन चल्नेछ। कसका प्रभावले भन्दा राहु र केतुको प्रभावले गर्दा। मङ्सिर पश्चात भने आम्दानीका स्रोतहरू हजुरहरूको बढेर जानेछन्। मङ्सिर पश्चात हजुरहरूले व्यापार व्यवसाय यदि गर्ने सोच बनाउनु भएको छ भने मङ्सिरसम्मका महिनामा कृपया नगर्नुहोला। मङ्सिर जब प्रारम्भ हुन्छ, मङ्सिर प्रारम्भ भइसके पछाडि सम्भव छ यदि भने राहु र केतुको ग्रहलाई शान्ति गराएर तत्पश्चात माङ्गलिक कार्य अथवा व्यापार व्यवसायका कार्यहरूमा लाग्नुभयो भने हजुरहरूले अवश्यमेव हजुरहरूले निकै फाइदा कमाउन सक्नुहुनेछ। यो वर्ष शनिको कारणले गर्दा भने हजुरहरूको पेसाका समस्याहरू थुप्रै झेल्नुपर्ने हुन्छ शनिका प्रभावले गरेर। त्यस कारणले गर्दा विशेष संयमता अपनाउनु होला। शनि ग्रह पिपलमा गएर शनिबारका दिन पानीहरू चढाउनु होला। नोकरीमा समेत अवगाल सहनु पर्नेछ, काम गर्दा पनि विशेष सहज अपनाउनु होला। अनि हजुरहरूको खुट्टा तान्ने मान्छेहरूको सङ्ख्या भने अत्याधिक वृद्धि भएर जानेछ यो 2083 सालमा। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वैशाखमा धन मान प्राप्त हुनेछ, सुख प्राप्त गर्न सक्नुहुनेछ। वैशाख महिना शुभ रहेको छ। जेठ महिनामा आफन्तमा वैरभाव र धननाश हुने योग रहेको छ। जेठ महिनामा विशेष सजगता अपनाउनुहोला। असार महिनामा लामो यात्रा र स्थान परिवर्तन हुने योग रहेको छ भने श्रावण महिनामा हानि नोक्सानीहरू हजुरहरूले बिहोर्नु पर्नेछ। भाद्र महिनामा धनलाभ र सुख हुने योग रहेको छ। आश्विन महिनामा मानहानि तथा स्वास्थ्यमा खराबी हजुरहरूले बेहोर्नु पर्नेछ। कार्तिक महिनामा भने आर्थिक सङ्कट, मङ्सिरमा हजुरहरूका शत्रु सबै नाश भएर जानेछन्। सुख हजुरले प्राप्त गर्न सक्नुहुनेछ। पुस महिनामा अनावश्यक खर्चिला यात्राहरू हजुरले तय गर्न सक्नुहुनेछ। विशेष संयमित हुनुहोला। माघ महिनामा हजुरको स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ, त्यसकारणले गर्दा विशेष सावधानी अपनाउनुहोला। फाल्गुन महिनामा भने मान सम्मानमा आघात र चैतमा धेरै कामहरू बन्ने र सुख प्राप्त हुने योग रहेको छ। अनि वर्षको पूर्वार्धमा पठन पाठन कार्य राम्रो रहे पनि उत्तरार्धमा भने कमजोर भएर जानेछ। व्यापार पशु व्यवसायहरू हजुरहरूको फस्टाएर जानेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछ। त्यसकारणले गर्दा हजुरहरूले यो 2083 सालमा यदि वैदेशिक यात्राको लागि तय गर्न लाग्दै हुनुहुन्छ भने विशेष हजुरहरूले सावधानी अपनाउनुहोला। 2083 साल हजुरहरूको लागि माङ्गलिक यात्रा हुने अथवा वैदेशिक क्षेत्रका कामहरू अधुरै रहने योगहरू रहेका छन्। त्यसकारणले गर्दा गर्नै परेछ। त्यस्तो अवस्थाहरू हजुरहरूको सिर्जना भयो यदि भने राहु केतुको अवश्य, शनि राहु र केतुको यी तिनवटा ग्रहहरूको अवश्यमा शान्ति गराएर तत्पश्चात मात्र यी वैदेशिक कार्यहरूमा हजुरहरू हात हाल्नुहोला, अन्यथा हजुरहरूका कामहरू अधुरै रहनेछन्। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिले भन्नुपर्दा हजुरहरूको वैशाख, भदौ, मङ्सिर र चैती 4 महिना अत्यन्तै शुभ रहेका छन्। यो भयो मिथुन राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल कस्तो रहनेछ भन्ने बारे। हजुरहरूको राशि कुन अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्धक, यस कार्यक्रम सञ्चालक पण्डित आयुष नरोडा पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको 2083 साल शुभमय बितोस्। ओम अस्तु। जय श्री राधे।